यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक, मानव अधिकारवादी नेता, नागरिक समाजका अगुवा, त्यसै गरी राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
Thank you.
यहाँले झापा 5बाट जसरी पनि केपी ओलीलाई हराउनुपर्छ बालेन शाहले भन्नुभएको थियो। नेपालकै संसदीय इतिहासमा सबैभन्दा धेरै मत ल्याएर बालेन शाहले 68,000 मत ल्याएर जिते र अहिले उनी प्रधानमन्त्री बन्ने लगभग पक्का भयो। 13 गते त शपथ नै भन्ने कुरा आएको छ र 12 गते सांसदहरूको शपथ लिने भन्ने कुराहरू आइराखेको छ। के छ अब दुई तिहाईको शक्तिशाली सरकार, झन्डै दुई तिहाई पुग्न 2 सिट मात्रै कमी भयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, 182 सिट ल्यायो 275 मध्ये। कसरी हेर्नु भएको छ अब बालेन शाह नेतृत्वको सरकारले नेपालको राजनीतिलाई कतातिर लाला, नेपालको जनजीवन अथवा भनौँ न के छ जनजीविकामा कस्तो परिवर्तन आउला? यो शक्तिशाली सरकार नेपालको इतिहासमा सायद पटक पटक केही मान्छेहरूले मात्रै पाउने अवसर बालेन शाहले पाउँदैछन्, कसरी हेर्नु भएको छ यसलाई?
मनमा अनेक किसिमको माने कुराहरू मनमा आइरहेको छ मेरो।
हजुर,
अप्रत्याशित जित भएको छ, अद्वितीय जित भएको छ।
हो, हो हो,
यो यस्तो व्रत जनताले उनलाई दियो समर्थन, धान्न अब गाह्रो पर्यो। काँधमा जनताको अब अपेक्षा यति गाह्रो, जनताको यति आशा भयो अब यिनले सबै कुरा पटापट गर्न सक्छन्, सक्दैनन्, किनभनेदेखि मुलुकै खोक्रो छ, पैसा त छैन नि।
हो, मतको भारी बोक्न गाह्रो हुने भयो, हो, हो,
भनेदेखि आशा एकदम भयङ्कर हुने भयो। अब काँध सानै हुन्छ जे भए पनि, काँध सानै र साधन धेरै कम छ।
हो, ए काँध सानै हुन्छ,
हेर्नुहोस्, गर्दाखेरि मलाई दया लागेको छ इनफ्याक्ट अहिले साँच्चै भने राष्ट्रिय स्वतन्त्र पार्टी जित्यो, बधाई छ उनलाई, बालेन शाह प्रधान हुने हो, बधाई छ उनलाई।
हो,
तर मलाई दया पनि लागेको छ, कसरी गर्लान्, चिन्ता पनि मलाई लागिरहेको छ नि। जस्तो कि कहिले कहिले बाबुआमाहरूले छोरालाई पढ्न पठाउँछ नि, विदेश पठाउँछ कि छोराले गर्न सक्ला र कसो गरेर चिन्ता हुन्छ नि।
हो हो,
आज मलाई त्यो किसिमको एउटा माने राम्रो किसिमको चिन्ता मलाई लागिरहेको छ, राम्रो किसिमको, खराब चिन्ता होइन कि कसरी गर्लान् बाबा यिनीहरूले, माने यत्रो जनताको आशा पऱ्यो।
आशंका जन्मिरहेछ।
पहिला कुरा त्यो।
हो,
दोस्रो कुरा बालेन शाह अब उनलाई प्रमिस गरेको छ, त्यो बाचा अनुसार दिनै पर्छ, प्रधानमन्त्री पद दिनै पर्छ।
हो हो हो
उनको अनुहारबाट चाहिँ दुई तिहाई आएको पनि हो, तब अनुभव त छैन।
हो हो,
त्यहाँ दोस्रो कुरा चाहिँ मलाई डर लागिरहेछ, अनुभवहीन बिल्कुलै, पार्टी सम्हालेको छैन, कुनै पार्टीको चाहिँ अध्यक्ष भएको छैन, कुनै मन्त्रालयमा सानो काम पनि गरेको छैन भनेदेखि अनुभव बिल्कुलै नभएको मान्छे प्रधानमन्त्री बन्ने हो।
हो, हो,
राम्रो गर्ला, खुसी लाग्छ मलाई, तर गर्न सक्ला भन्ने नेक्स्ट कुरा त्यो आयो।
हो,
किन मेयरको पद दिँदाखेरि पनि त्यति सफलता भएको होइन। ओके, नम्बर 2। नम्बर 3 डर मलाई कहाँ छ भनेदेखि अपोजिसन पार्लियामेन्टमा 0।
हो,
नम्बर 4 मलाई सबभन्दा ठुलो डर, अहिले सबभन्दा ठुलो डर, मधेस पार्टीविहीन भइदियो।
हो हो
व्यक्ति अनुहार देखिएको छ कोही कोही पार्टीबाट, तर पार्टी मल्टी पार्टी डेमोक्रेसीमा मधेसको पार्टीहरू समाप्तम भए, यो ठुलो खतरा भयो।
हो हो हो,
किनभने त्यो हुने बित्तिकै पृथकतावादीहरूले त्यो चान्स दिएर चाहिँ हाम्रो त नेपालमा स्पेस छैन।
ए हाम्रो प्रतिनिधित्व नभएपछि विद्रोह गर्न सक्छन् होइन उनीहरूले, उनीहरूको प्रतिनिधित्व नभएपछि।
इनफ्याक्ट हो, तपाईँले सायद एउटा ऊ देख्नु भएको, स्ट्याटस देख्नु भएको छ, गोहितजीको एउटा गोहितको एउटा स्ट्याटस आएर छ, गोहितको
ए जयकृष्ण गोहितको सशस्त्र समूहको नायक पहिलाको।
उनले म्यापै राखिकन, म्याप नै दिइकन, त्यसलाई डिभाइड गरिकन माथिल्लो भेग नेपाल भनेर लेखेको छ, बिचमा मध्य देश भनेर लेखेको छ, तल मध्य देश भनेको छ, तलमा चाहिँ नि इन्डिया भारत लेखेको छ।
ए मध्य देश, मधेस, ए मध्य, ए ए
भनेपछि त यो चाहिँ अब त्यो सुरु हुन्छ, किनभने वाइप्ड आउट भइदिए।
ए हो,
आखिर हेर्नुहोस्, मधेसी बालेन शाह नै भन्यो, अब मलाई त अहिलेसम्म थाहा थिएन मधेसी भन्ने कुरा, अघि मधेसी रहेछ, तर त्यो भन्दैमा मधेसको लागि त केही काम गरेको होइन उसले, उसको मधेसी पहिचान पनि छैन भनेदेखि उसलाई मधेसी भनिहाल्न मलाई गाह्रो छ अहिले।
हो हो, हो, होइन नागरिकता पनि पहिला पातलो शाह, अहिले मोटो शाह लेखेर उनले नै आफैले पहिचान मेटेको भनेर चर्चा भइरहेको छ।
त्यसैले उसलाई अहिले मधेसीको रिप्रेजेन्टेटिभ भन्नु गाह्रो हो। युवाहरूले भने आपका सरकार बालेन शाहको सरकार भने नि, त्यो भने पनि मलाई चाहिँ नि उनले मधेसको लागि केही काम गरेको होइन, सधैँ काठमाडौँ बसेको हुन्, उनले मधेसमा के पनि गरेको, उपेन्द्र यादव गरे हो, महतोजीले गरे हो, अब राउतले सिके राउतले गरे हो, रेशम चौधरीले गरे हो, तर पहिले पनि गजेन्द्र सिंहले गरेको हो, गजेन्द्रनारायण सिंहले, तर उनको केही then छैन।
हो हो, हो हो,
सो भनेदेखि मधेस अहिले खाली भइदियो। अनुहार आयो अमरीश कुमार गाउँबाट बिल्कुल पार्टी
प्रतिनिधित्व विहीन भयो भन्नाले पार्टीको रूपमा चाहिँ पार्टीभित्र केही मान्छेहरू आए राज्यसभाबाट, अरू संसदबाट।
होइन, मल्टी पार्टी डेमोक्रेसी मतलब पार्टी नै आउनुपर्छ नि।
हो।
मधेसको रिप्रेजेन्ट गर्ने पार्टी चाहियो, व्यक्ति तिन चारवटा आउनु हुँदैन। उनी त त्यो पार्टीको अनुसार पनि चल्छ नि त। खोइ मधेसमा पार्टीहरू खोइ 4-5 वटा त थिए, सबै वाइप्ड आउट गर्दाखेरि खतरा थियो, त्यो खतरा भयो।
हो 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 हो, बढारिए। हो हो, भन्नाले त्यसले द्वन्द्व निम्त्याउन सक्छ डाक्टर साहब, द्वन्द्व निम्त्याउन सक्छ त्यस।
त्यसैले सबै जग्गाबाट ओ हँ ओ स्योर निम्तिसक्यो।
गोइतको कुराले होइन।
रोहितको त्यतिबाट त सुरु भइसक्यो नि, मैले देखिसकेँ नि। इनफ्याक्ट मैले त्यो हेर्दाखेरि त्यो हेर्नु अगाडि नै मैले मनमा लागिसकेको थियो मलाई कि अब डर भयो भनिरहेको थिएँ। अनि अस्ति मैले एउटा मिडियाको मान्छे देखाएँ, यी यस्तो स्ट्याटस आइसक्यो भनेर मलाई। अनि मैले पनि वाह, जे मैले सोचेको थिएँ त्यो हुन आँट्यो।
हो।
त्यसैले अहिले मेरो मनमा मिश्रित कुराहरू छ। आशा पनि पलाएको छ, आशा पलाएको त छ, तर आशंका धेरै नै बढ्ता भयो।
आशाभन्दा आशंका बढी छ। हो।
किनभने माने यति ठुलो मत उनले जुन पाए त्यो नै खतरा भइदियो।
हो हो
त्यति नपाएर ठिक्क एकल सरकार मात्रै बनाउने या सामान्य बहुमत अथवा अरूको भन्दा धेरै व्रत पाएर सरकार उनको प्रधानमन्त्री उनको हुने नेतृत्व हो या भएर त्यति मात्रै भइदिए हुन्थ्यो।
हो, सामान्य बहुमत होइन। हो हो। ए ए नेतृत्व मात्रै लिने भएको भए हुन्थ्यो, ठुलो पार्टी मात्रै भनेर, लार्जेस्ट पार्टी।
अहिले हामीलाई त्यो बानी परिसकेको थियो, तर यस्तो भइदियो कि चाहिँ अब यिनीहरूले त पनि एक प्रकार जे पनि जे पाए त्यही गर्न पनि सक्ने भए। पार्टी अपोजिसन छैन, तर मलाई मिश्रित मेरो मनमा अहिले छ, आशा पनि छ, शङ्का पनि धेरै छ।
हजुर, यहाँनिर अब जस्तो मङ्गलबार र बुधबार राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो सांसदहरूलाई ओरिएन्टेसन क्लास लियो, अभिमुखीकरण तालिम जस्तो गर्यो। त्यहाँ बालेन शाह चाहिँ गएनन्, रवि लामिछाने पुगे दोस्रो दिन। कसरी हेर्नुभयो? अब बालेन शाह नजानुको कारण चाहिँ जस्तो यहाँ अब एउटा आएको छ, कसरी बैङ्कको कर्जामा अब दुरुपयोग सम्बन्धी मुद्दा परेको भन्ने कुराहरू आइरहेछ।
मैले देखेँ, मैले यो
प्रभु ब्याङ्कले रविलाई ग्यारेन्टी गरेको त्यही नयाँ होटलमै उनले त्यसरी गरे, रवि लामिछाने पुगे, त्यही भएर बालेन शाह चाहिँ पुगेनन्। त्यस्तो अब कसरी पारदर्शिता कुरा गर्ने, जहाँ अब कालो सूचीमै परेको व्यापारीको होटलमा गएर भन्ने कुरा आयो, कसरी हेर्नु?
अब मलाई अस्ति यो क्वेसन कसले अरू पनि गरेका थिए र मलाई दुई तिनवटा कुरा पऱ्यो यहाँ। या नम्बर 1, बालेन शाहको उनको चाहिँ रवैया अहिलेसम्म हेर्दाखेरि उनलाई कति यस्तो पर्याप्त छैन कि चाहिँ ओहो अब म त मेरो कारणले यत्रो जित भएको छ, अब मैले ती सांसद किन भेट्ने, मैले के मतलब छ मलाई, माने म त अब सर्वे सर्वा सर्वश्रेष्ठ भने त्यो पर्याप्त छ कि नम्बर 1 त्यही त भयङ्कर घमण्ड।
हजुर। ए ए ए अँ हो, त्यो घमण्ड हो कि?
कि मेयरको टाइममा पनि उनका वडा अध्यक्ष त भेट्दैन थिए नि त, मिटिङ पनि गर्दैन थिए नि त, उनले बोलेको पनि नसुनेर एक मिनट निस्किन्थे नि त।
ओहो ओहो, होइन, पार्टीले आयोजना गरेको कार्यक्रममा कम्ती उनी जान त पर्ने हो नि, होइन?
त्यो सुन्नुहोस् न, त्यो हो त्यो नम्बर 1,
के हो कसो हो त्यो विवादको विषय पछि उठाउँदा हुन्थ्यो।
हेर्नुहोस् नम्बर 1 त्यो भयो। नम्बर 2 मैले सोचेँ प्रधानमन्त्री बन्दैछन्, अनुभव छैन, उनले अब टिम पनि बनाउनु पर्यो, उनले अब सल्लाहकार पनि लिनु पर्यो।
हो
आगे मुलुक त हाँक्नु छैन त बाबा, मेयरको पद हाँक्नु एउटा कुरा, मुलुक हाँक्नु अर्को पद, र एक्सपिरियन्स छैन।
हो हो, सानो कुरा त होइन। हो
भन्दाखेरि मैले पनि त्यो पनि उनलाई क्रेडिट दिउँ, मैले चाहिँ एउटा ऊ दिउँ कि चाहिँ नि ओके यो पनि हुनसक्छ भनेर त्यो पनि उनलाई दिउँ।
हो
तर थर्ड जुन अहिले मैले उहाँको कसैको स्ट्याटस आएको छ अरे कि चाहिँ नि यो यस्तै भ्रष्ट व्यापारीको चाहिँ होटलमा गएर हामी कसरी चाहिँ त्यो गर्ने भनेर त्यो भने।
सुशासनको कुरा गर्ने, पारदर्शिताको।
तर अनफर्चुनेटली त्यो भन्ने उनलाई अधिकार छैन। 8 करोड गोडी त उनले नै चढेका थिए, त्यो पनि विवादित व्यापारीकै थियो,
ओहो, ए ए उनलाई त्यो भन्ने नैतिकता पनि छैन, होइन?
छैन उनलाई त्यो नै थियो, उनलाई छैन।
हो, नैतिक धरातल।
त्यसैले उनको त्यो अहिले जुन आयो कि म चाहिँ नि भ्रष्ट व्यापारीको उसमा म कसरी जाउँ भने आयो, त्यो चाहिँ नेगेटिभ भइसक्यो।
हो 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 हो, उनी आफै नाङ्गिसके यसबाट चाहिँ।
किनभने उनकै 8 करोड त्यो कहिसक्यो, त्यो उनले भन्ने, त्यो उनले भनेपछि त्यो उनले अधिकार छैन भनेपछि दुईवटा कुरा मात्र बाँकी हो कि घमण्ड यति बढ्ता कि म किन भेट्ने सांसदलाई, म त सर्वे सर्वा, यी सबै त मेरो मैले जिताएको हुँ सबैलाई भने आयो नम्बर 1।
हो हो
अब म त्यो पार्टी साइडमा म त अब सर्वश्रेष्ठ, त्यो पर्याय हुनसक्छ। दोस्रो चाहिँ नि उनलाई क्रेडिट दिउँ, उनलाई अलिकति हामी सोचौँ कि होइन उनले काम गर्न परेको छ, उनले त्यता मिलाउन लागेका छन्, त्यो उनलाई चाहिँ त्यता पनि हामी पनि सोचौँ, उनलाई चाहिँ त्यो हिसाबले हेरौँ।
हो हो
त्यो छुट दिउँ त्यो।
हो
सो दुईवटा अहिले हेरेँ मैले, भ्रष्टाचारको कुरा नगरौँ किन त्यो त नेगेट भइसक्यो, घमण्ड पनि हुनसक्छ।
हो, तर घमण्ड नै हुनसक्छ।
र उनको मेयरको टाइमको रवैया हेर्दाखेरि चाहिँ नि घमण्ड बढी हो कि जस्तो मलाई लाग्यो, किनभने वडा अध्यक्षहरूसँग पनि उनले कुरा गरिदिन्थे, मिटिङ पनि बोलाउँदैनथे। त्यो गर्दाखेरि शङ्का चाहिँ त्यहाँ धेरै परेको छ कि चाहिँ नि त्यो हो कि भन्ने शङ्का मलाई पर्यो।
रवि लामिछानेको भाषणलाई चाहिँ कसरी हेर्नुभयो डाक्टर साहब? जस्तो उनले भने एक कप चिया पिउनु अघि बिचौलियाको एक कप चिया पिउनु अघि शहीदको आमा सम्झनु, शहीदको आमा पनि प्रतिनिधि गरेर यो संसदमा छिर्दैछिन् भनेर भन्नुभयो।
यो यसो नि
अरू धेरै कुराहरूको उनको अलिकति प्रशंसा पनि भयो।
रविको आइडियल कुरा गरेका छन् त्यहाँ, त त्यो सबै कुरा त्यहाँनिर बन्द सत्रमा त्यो सब प्रशिक्षणको हिसाबले ती सांसदहरूलाई गराए भए धेरै राम्रो हुन्थ्यो।
हो,
त्यो सबै मिडियाले सुन्ने गरिकन देख्ने गरिकन गर्दाखेरि त त्यो पपुल्यारिटीको कुरा मात्रै हो, सस्तो लोकप्रियता हुनसक्छ।
ए सस्तो लोकप्रियताको लागि।
तर उनलाई पनि त्यस्तो खालको नैतिक कुरा गर्ने अधिकार छैन। उनका त मुद्दा छैन, उनको भ्रष्टाचारको मुद्दा छ।
ए ए
सो यसो चाहिँ मान्छेले आफ्नो पनि विचार गरेर बोल्नुपर्छ कि। अब त्यही कुरा अर्यालले बोलाए भए, स्वर्णिम वाग्लेले बोलाए भए त्यहाँ पनि ठिक हुन्थ्यो, छैन।
हो, किनभने मुद्दा छैन नि उनीहरूलाई त।
अब स्वर्णिम वाग्लेको के छ, उसले के गरे त्यहाँ हेर्नुहोस्, तपाईँ जुन पार्टीबाट आए पनि यो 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 यहाँ यहाँ त्यहाँ भने म अह तिमी पनि त पार्टी छोडेर आएछौ नि त भन्थे।
हो हो,
सो चाहिँ आफ्नो पृष्ठभूमि पनि हेर्न पर्यो। रविले आज ओ बिचौलिया कुरा गर्नु त्यो हुँदैन कि उनले पनि मुद्दा परिरहेको छ, उनले ठगी गरेको छ भनेर परिरहेको छ, अहिलेसम्म निर्दोष ठहरिएको छैनन्।
हो,
35,000 चाहिँ त सहकार्य परेको छ नि। अहिले रविलाई मैले यसको मतलब उनीमाथि मैले उ गरे होइन, प्रहार गरे होइन, तर बोल्दाखेरि त विचार गर्नु पऱ्यो, आफूले पनि त्यो गरेको छ नि त।
हो हो,
त्यो नि उता बालन शाहले पनि त्यो खालको कुरा चाहिँ होइन, म भ्रष्टाचारीको उसलाई जान्न भन्नु त 8 करोड गाडी उसले पनि चलाएको छ नि त। त्यो नि मान्छेले बोल्दाखेरि विचार गरेर बोल्नुपर्छ हो।
हो हो,
यिनलाई बधाई पनि छ सबैलाई, मलाई शङ्का पनि धेरै छ कि चाहिँ नि कतिसम्म गर्न सक्लान् भने चाहिँ नि शङ्का पनि छ। र यिनमा कतिसम्म यिन टिक्लान्, फुट नभइकन, गुटबन्दी नभइकन। रवि लामिछाने धेरै भयो गुटबन्दी गर्न हुने, यहाँ त गुटबन्दी नगर भन्दैमा हुँदैन। गुटमा अब तपाईँले एउटालाई मन्त्रीपद दिनुहुन्छ, अर्को मान्दैन, अर्को भन्छ मैले किन नपाउने, गुटबन्दी सुरु भइहाल्छ, त्यो त हुन्छ हुन्छ।
हो हो हो,
त्यसैले उनको जुन त्यो घोषणापत्रमा जे कुरा थियो त्यतापट्टि पनि कुरा केही सुनिनँ कि मैले।
हो,
घोषणापत्रमा के थियो भने कार्यकारीतिर जाने, संविधान तत्काल पुनर्लेखन गर्ने या संशोधन गर्ने, मन्त्री बाहिरबाट लिने, बाहिरबाट लिने त तब हुन्छ अब पोसिबल जब कार्यकारीमा जाइन्छ।
हो,
अहिले त कार्यकारीमा गएको छैन, यो संसदीय व्यवस्थै छ, सो उनीहरूले बाहिरबाट लिन मिल्दैन अहिले।
हो हो,
अब 182 जनाबाट मन्त्री 15बाट लिनुपर्ने भएको छ भन्नुहोस् त। त्यो 170 त एक सय चाहिँ झन्डै 70 68 त ऊ असन्तोष हुने भए। अब सबैको गरेर बसेका छन् मन्त्री पदको लागि, 15 जनाले मात्रै पाउने छन्, अनि कि त्यहाँबाट त गुटबन्दी हुँदैन, स्योर हुन्छ नि। धेरै होल क्वेसन आउँछ कतिसम्म यिनीहरू चाहिँ नि झाइ झगडा नगरिकन टिक्कन भन्ने पनि ठुलो प्रश्न आयो।
हो
सबै गडबडी कहाँ भयो भने ज्यादै ठुलो जित भयो, ज्यादै ठुलो जित भइदियो।
हो, ए अँ
अब यिनीहरू के भयो भन्दाखेरि 5 वर्ष निर्धक्क हाम्रो पार्टी जान्छ अगाडि।
अँ
अब हामीले चाहिँ नि पनि हामीले जसो जे गरे पनि जनताले एक्सेप्ट गर्नुपर्छ, त्यो मनमा आउला जस्तो भने मलाई डर लागिरहेको छ।
हो, हजुर। यहाँनिर जस्तो अब त्यो होटल टुलिप चाहिँ यति महँगो रहेछ कि दिनमै दसौँ हजार सकिँदो रहेछ होइन। अब त्यस्तै सबै कुरा महँगो। अनि त्यहाँ एकजनाले लेखेका रहेछन् कि सत्तापक्षले महँगो होटलको भाषणमै लगभग 45 लाख उडाएछ, प्रतिपक्ष हुँदै गरेको, प्रतिपक्षमा बस्दै गरेको संसदीय पार्टीले भने दार्चुलाको विकट ठाउँमा तुन बनाएर खर्चको जोहो गर्दैछ, यही हो भिन्नता भन्दैछन्। कसरी हेर्नुभयो? अब हर्क साम्पाङले त्यहाँ दार्चुलाको त्यो अब ब्यास गाउँपालिका 2 मा चाहिँ अब त्यो भारत र नेपालको सीमा पर्ने भएर त्यहाँ होइन, अहिले उनीहरूले बनाउन लागेको चाहिँ नलगाट 1 नागो भन्ने ठाउँमा रहेछ, त्यहाँ विवाद पनि बिचमा ल्याइयो। कसरी हेर्नुभयो यसलाई चाहिँ?
हर्क साम्पाङ पहिले भने धरतीपुत्र हो। हर्क साम्पाङले जे गरेछ आफ्नो क्षमता अनुसार आफ्नो जति गर्ने सक्ने हिसाबले अगाडि बढाएछ र उसले देखाइदियो कि अहिले वो पार्टीको नेता पनि हो।
हो,
उसले बालन शाहले त कुनै पार्टी हाँकेको छैन, उसले त पार्टी बनाइकन हाँकिकन केही न केही सिट त ल्यायो नि।
हो
रवि लामिछाने जस्तो गर्यो, उसले 21 सिट ल्याएको थियो, यसले 6-7 वटा सिट ल्याएको छ।
हो हो,
सो बालन शाहको चाहिँ नि अहिले हेर्दाखेरि धरतीको ग्रास रुटबाट त्यो मान्छे उब्रे आएको छ।
हो
ग्रास रुटबाट जे छ त्यही चलेको छ, कुनै धुमधडाका केही पनि छैन।
हो हो,
कसै कुनै चाहिँ विवादित व्यापारीसँग गरे पनि छैन, पैसा त्यत्रो खर्चिलो गरेर गरे पनि देखिँदैन।
हो।
यहाँ त म देख्छु नि पैसा त खोलो बगेको छ।
हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको त म इलेक्सनदेखि लिएर अहिले यस्तो गर्दाखेरिदेखि लिएर 8 करोड गाडी चढाउनु दिएसम्म त हेर्दाखेरि त जता पनि त पैसा त खोलो नै बगेको छैन यिनीहरूको त, या उनले चाहिँ नि दिन मान्छे आइरहेका छन् भनेदेखि त हर्क साम्पाङको उनको धेरै फरक छ।
हो। हो। अनि हो।
हर्क साम्पाङको सानो पार्टी होला, तर त्यहाँ नैतिकता बढी देखिन्छ, आचरण बढी देखिन्छ। इनफ्याक्ट त्यहाँ आचरण नभए त केही कुरै छैन त्यहाँ। देयरफोर हर्क साम्पाङको चाहिँ नि डेफिनेटली माने मैले त्यहाँ धरती पुत्र त्यसो भने होइन, त्यो ग्रासरुटको पुत्र हो त्यो मान्छे।
मान्छे दार्चुलामा तुइन बनाउन सक्ला नि त डाक्टर साहब, के छ त्यहाँ अलिकति चुनौती छ, सरकारले गर्नुपर्ने होला, श्रमदानबाट गर्छौँ भनेर अगाडि बढिरहेका छन् उनीहरू, अध्ययन टोली पनि गइरहेछन्।
होइन, उनले ट्राई गर हो, उनले होइन हर्क साम्पाङ कुरै त्यही हो, माटोमा जे छ त्यसबाट गरौँ। आखिरमा आजभन्दा धेरै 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 वर्ष पहिला अरनिकोले यता त मन्दिर बनाए त कत्रो सहयोग त्यसले होइन, त्यहाँ त किन अगाडि अहिले आउँ। राणा शासनमा तपाईँलाई थाहा चाहिँ छैन, राणा शासनमा नेपालकै पैसाबाट हामीले रेल बनायौँ, नेपालकै पैसाबाट टनेल बनायौँ, नेपालकै पैसाबाट वीर हस्पिटल बनायौँ, नेपालकै पैसाबाट हाम्रो त्रिचन्द्र क्याम्पस बनायौँ, नेपालकै पैसा मिलिट्री हस्पिटल बनायौँ, नेपालकै पैसाबाट फर्पिङबाट चाहिँ बिजुली ल्यायौँ।
हो। हो। हो।
हाम्रो पैसा, हाम्रो इन्जिनियर बाहिर कहीँ गुहार्न परेको थिएन हामीलाई।
ओहो।
भनेदेखि हामीले भनेको राणाजीहरूले चुसे पैसा, यिनीहरूले चुसे, त्यो चुसे चुसे पैसा केही गरेर पनि देखाइदियो नि त।
ओहो।
आज त चुस्न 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 सबै चुसे यी दलहरूले, अघिल्लो दलहरूले, र सबै अनि बाहिर गुहारिरहेको छन्, मान्छे बाहिर पठाएको छन् आम्दानी गर्नको लागि।
हो।
सो होल थिङ चाहिँ नि त्यो कुरा हर्क साम्पाङले त्यसलाई चेक गर्यो, माटोमा जे छ त्यही श्रम गरौँ, माटोबाट जे गर्छ हामी त्यो हिसाब गरौँ।
हो। मान्छे श्रमदानबाट त्यहाँ दार्चुलामा तुइन बन्न सम्भव छ है, तुइन हटाएर पुल बनाउन सम्भव छ होइन?
स्योर सम्भव छ, तर उसले गरेर देखाइदियो भने त गजब हो नि त।
हो।
मलाई सम्भव छ, किन छैन? उसले पैसा बटुल्छ, नेपालभित्रबाट पैसा बटुल्छ, अरूले पैसा बटुलेर इलेक्सन जित्छन् भनेदेखि उसले पैसा बटुलेर चाहिँ नि अब पुल नबनाउनु किन नबनाउनु?
हो। होइन, जाँदै गरेको सरकार जस्तो अब नेतृत्व गर्दै राष्ट्रपाले यो विषयमा पनि बोल्दा भन्नाले हामी तुइन हटाएर पुल बनाउने काम सरकारकै तर्फबाट गर्नुपर्छ, गर्छौँ, तपाईँहरूले गरिरहनु पर्दैन भनेर अहिलेसम्म किन बोल्न नसक्यो उहाँहरू चाहिँ?
होइन, उनको चाहिँ नि कसरी बोल्नु, उनको अहिले के छ, अहिले उनको के एकातिर छ एकदम यो जित उनलाई सहन नसक्नु भइसकेको छ, यो जित उनले पनि धान्न नसक्ने भइसकेको छ कम्प्लिटली।
अप्रत्याशित अनपेक्षित हो,
भनेपछि कहाँ सोच्नु भनेको थियो कि यो संविधानबाट यस्तो हुनै सक्दैन भनिसकेको थियो, भयो त।
सोचेकै थिएन यस्तो जित हुन्छ भनेर। हो। हो।
त्यसले उनले अहिले छटपटाएको छैन, के गर्ने के गर्ने यिनीलाई थाहा छैन। यत्रो जितायो, यत्रो आशा पलाएको छ, के गर्ने अब?
हो।
अब फेरि ऊ चार्ज आइसक्यो, उनीमा आलोचना भइसक्यो, यो महँगो होटलमा महँगो व्यापारी विवाद व्यापारी कुरा छ, इलेक्सन अगाडि 8 करोड गाडी छ, इलेक्सन पछाडि यो छ, अनि चाहिँ विवाद त सुरु भइसक्यो।
हो। हो। विवादित व्यापारी हो। ओहो। ओहो।
हर्क साम्पाङको विवाद केही पनि भएको छैन, केही पनि भएको छैन।
ओहो।
विवाद भन्ने एउटै मात्रै हो, हर्क साम्पाङको त्यहाँ जावलाखेलमा उसले मिटिङ गरेको थियो, त्यो एक दौरा यो कि इलेक्सन अगाडि गर्दाखेरि मलाई पनि त्यहाँ शुभकामना दिएर आऊ भनेको थियो, म गएको थिएँ।
हजुर।
म गएर बर्की बसी बसी त ऊ त ल्यान्ड गरेछ भर्खर, त्यहाँबाट विराटनगरबाट आएछ, झापाबाट आएछ, ऊ त काठमाडौँभरि पुरा ललितपुर भक्तपुर सबै गर्दै आएछ।
ए। ए। हो।
म त्यहाँ पर्खेँ, 11 बजे बोलाएको थिएँ मलाई, 11:30सम्म पर्खेँ।
ए। ए।
अब कहाँ हुन्छ भन्दा उहाँ त कहाँ, उहाँ के त्यो स्वयम्भू निरजा कुटामा त्यहाँ मिटिङ भइरहेको छ।
ए।
अब हुन त अब त्यो दिनभरि गरिकन फेरि उनी झापा फर्किन पर्ने त्यसो रहेछ उसको।
हो। ए। अँ।
अब चाहिँ भएन भनेर उसको मान्छेहरूलाई भेट्यो भनेर म आएँ।
ए।
किनभने हर्क साम्पाङको के लाग्यो भने त्यो धरतीको पुत्र हो, ग्रासरुटबाट गरेको छ, माटो कुरा गर्छ, श्रमको कुरा गर्छ, भ्रष्टाचार कतै देखिया छैन।
हो।
त्यो मान्छे दाजु मान्छे हामीलाई त अलिकति मनमा त लाग्छ नि, माने उसलाई कदर गरौँ, इज्जत गरौँ लाग्छ नि त्यो पक्का।
हो।
अब यता पनि भन्यो भनेदेखि नि राष्ट्रसत्तामा जित्यो हो, ठुलो जित हो, बधाई छ, एकदम बधाई छ।
हो। हो। हो।
तर सबै जहाँ हेरे पनि अलिअलि अब विवादास्पद, कोही चाहिँ नि यो दल छोडेर त्यो दल उता आएका छन्, कोही चाहिँ नि सहकारीमा छन्, कोही चाहिँ नि मेयर हुँदाखेरि त्यहाँ विवाद छ, कोही चाहिँ 8 करोड गाडीको अब त्यो चाहिँ यो भइसक्यो कि।
हो। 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 हो।
त्यसले गर्दाखेरि अहिले हर्क साम्पाङको त्यो हिसाबले जनताको नजरमा चाहिँ नि उनलाई चाहिँ मान्छे अलिक कदरै गर्छ।
हो।
अब उनको पार्टीबाट 25 वर्षीय जस्तो मधेसबाट रुबी कुमारी ठाकुर संसदीय पार्टीबाट समानुपातिक सांसद बनेकी छिन्। 25 वर्षको युवा जेनजी भनेपछि सायद यो संसदमा सबैभन्दा कान्छी, त्योभन्दा 79मा पहिला निशा डाँगी थियो राष्ट्रसभाबाट। कसरी हेर्नुमा चाहिँ यति कलिलो उमेरमै सांसद बन्नु सौभाग्य हो कि अवसर हो कि अथवा कसरी हेर्ने छनौटलाई?
उनले, म सुन्छु, उनले चाहिँ नि सामाजिक काम गरेकै हो, या सामाजिक गरेकै पनि हो, I'm engineer पनि हो, कुनै 15 वर्ष केटी त होइन, 25 वर्ष हो।
इन्जिनियर पनि रहेछन्, 20,000को जागिर खाँदा रहेछन्। हो हो
त्यो त 25 वर्षमा त मेरो आमाको जमानामा त अहिले त नि नाति भइसक्यो यहाँ त।
हो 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 ए त्यो कलिलो उमेर, यङ उमेर अलगच्चा भन्न मिल्दैन होइन?
त्यो चाहिँ 25 वर्ष भने होइन, मिल्दैन।
हो
उहाँ इन्जिनियर भइसकेको मान्छे छ, काम गरिसकेको छ, सामाजिक सेवा गरेको छ, उसलाई भन्नुपर्छ नि एक्सेप्टेबल छ, एकदम राम्रो छ, अहिले आयो राम्रो भयो, अब जो एक्सपिरियन्स ग्यादर गर्दै गएर अगाडि बढ, झन् झन् परिपक्व हुन्छ।
हो संसदमा जान्ने होइन कि अवसर पाएर त्यो सिक्ने ठाउँ पनि त हो होइन?
अहिले कस्तो भएको छ भनेदेखि मैले भनेको थिएँ बालेन शाह प्रधानमन्त्री फिट छैन, अहिले पनि भन्दैछु फिट चाहिँ छैन, उसलाई कुनै अनुभव चाहिँ छैन।
अवसर दिने ठाउँ पनि त हो। हो हो
त मैले सोचेको के थिएँ भने आउन् सांसद बन्नै पर्छ, उसले हराउनै पर्छ, सांसद बनुन्, 5 वर्ष सांसद भएर बसुन्, सानसानो मन्त्रालय पाए त्यो पनि चलाउन् र एक्सपिरियन्स गर्दै जाउन् र माथि पुगुन्, अनि पछि गएर अर्को चुनावपछि प्रधानमन्त्री बनुन्।
हो हो
मेरो त्यो थियो। मेरो भनाइ सिक्दै सिक्दै गएर अनि प्रधानमन्त्री बन्ने।
हो
त यहाँ कस्तो सिचुएसन आयो भने प्रधानमन्त्री बनिसकेपछि अब सिक्नु पर्ने भयो हो, त्यो मान्छे गर्न सक्छन्, त्यो मान्छेले गर्न सक्छन्।
हो हो
अब हामी चाहन्छौँ कि बालेन शाहले राम्रो टिम बनाएर सिक्दै सिक्दै जाओस्, ताकि अब पद पाइसक्यो, अब सिकेर जानु पर्यो।
हो हो
अब मै हुँ, मैले जे पनि मैले गरे मेयरको टाइम जे भयो नि, मैले गरेपछि सिद्धि, वडा अध्यक्षमा सल्लाह पनि गर्नु पर्दैन, कोहीसँग बोल्नु पनि पर्दैन, मैले गरेपछि ठिक छ, त्यो गर्नु हुँदैन।
हो हो
अब उसले यो त देश हाँक्दाखेरि त उसले बालेन शाहले अब बुझ्नुपर्छ कि नि, मनमा के हुनुपर्छ भने म जान्दिनँ, पद मैले पाएँ, पपुलर एकदम इमेज मेरो छ, तर म सिक्दै जानुपर्छ, मैले विज्ञहरूसँग सिक्नुपर्छ, पुरानो पोलिटिक्समा सिक्नुपर्छ मैले, तर सही कुरा सिक्नुपर्छ, भ्रष्टाचारको सिक्ने होइन, अनियमित दण्डहीनता सिक्ने होइन, देश हाँक्ने राष्ट्रियता, राष्ट्रवाद, जनतावाद कसरी बनेर अगाडि बढ्ने त्यो उनी सिक्नै पर्छ। त्यो मनस्थिति आउनु पर्यो। म सर्वे जान्ने, मैबाट यो जित भएको छ, म सर्वे सर्वा, मैले जे गरेँ घमण्ड आफै खान्छ।
घमण्डले आफैलाई खान्छ भने जस्तै हुन्छ होइन डाक्टर साहब? हो
Pride goeth before a fall, अङ्ग्रेजीमा भनिन्छ pride goeth before a fall भने मतलब घमण्ड गरेपछि खाल्डोमा परिन्छ।
हो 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 डाउनफल हुन्छ नि।
मेयरमा त्यही भएको थियो। मेयरमा अन्तिम सुरुमा जे जति गरेँ नि राम्रो काम गरेको थिएँ, पछि त्यो घमण्डले खाएपछि उनको फल पनि भयो नि त। आखिरमा त सक्सेस, अन्त्यमा त उनको सक्सेस भएन नि त, सुरुमा सक्सेस थियो, पछि भएन। त्यो उनले मनमा पनि म सानै छु, म अनुभवहीन छु, मैले सिक्नुपर्छ, जनताले भोट दिएको छ, तिनको म सेवक हुँ, सांसदहरूको म अलिकति उनीभन्दा अलिकति बढ्ता भोट दिएको भन्टाउनु पऱ्यो मैले, र म सांसद नै हुँ, म एकदम सुपर सांसद म होइन भन्ने चाहिँ अगाडि बढ्नुपर्छ।
कतिपयले फेरि अहिले यो तपाईँले भने जस्तै बालेन अलिकति हुन त अब हिजो बिहिबार अब राष्ट्रपाको सभापति वरिष्ठ नेता बालेन शाह, उपसभापति डाक्टर सोमी वाग्ले र डिपी अर्यालको भेटले 13 गते अब प्रधानमन्त्रीको शपथ लिने भन्ने कुरा भइसकेको छ। बालेन शाह प्रधानमन्त्री बन्ने निश्चित भइसकेको छ। तैपनि कतिपयले होइन यो बालेनभन्दा रवि नै ठिक छ, अस्तिको भाषणले पनि त्यो भने, कसरी हेर्नुभयो?
न त्यो भन्न मिल्दैन।
बालेनभन्दा रवि नै ठिक हो र प्रधानमन्त्री बन्न?
न अहिले रवि लामिछाने प्रधानमन्त्री बन्ने हुँदैन। पहिला उनको मुद्दा छ, उनको मुद्दा छ, ठगी गरेको मुद्दा छ, त्यो कुनै मामुली कुरा होइन।
हो हो हो
35-40 हजार मान्छे ठगिया छन्, त्यसमा निर्दोष साबित नभइकन गर्न मिल्दैन।
हो
उनले पनि त डिबी राईलाई फर्काउन त कुनै पनि पहल त गरेनन्, न त उनको अहिले चाहिँ उनकै अहिलेको सरकार जो छ हेर्दाखेरि राष्ट्रपाकै सरकार हो, सुशीला कार्कीको सरकार त राष्ट्रपाकै सरकार हो, बालेन शाहकै सरकार देखिन्छ होइन।
हो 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 होइन, सहकारी पीडितको लागि ठोस कार्यक्रम त केही ल्याएन उनीहरूले पनि।
कसो के पनि त्यो मात्रै होइन, जीबी राईलाई ल्याउनु पनि कोही प्रयास गरे, केही पनि गरेन नि त।
हो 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 हो
कुनै भ्रष्टाचारको मुद्दा खोले, खोलेन, सहकारीलाई के गरे, गरे, मिटोबाईले के गरे, गरेन नि त, के पनि गरेन भनेदेखि त्यो त उनको पनि रवि लामिछाने
हो ए मान्छे रवि लामिछाने अहिले प्रधानमन्त्री आवश्यक छैन, प्रधानमन्त्री बन्ने उपयुक्त पात्र होइन।
आवश्यक छैन होइन। किनभनेदेखि अहिले उनले बन्न हुँदैन, किनभनेदेखि उनमाथि मुद्दा चलेको छ, मुद्दा चल्दै चल्दै भन्न मिल्दैन।
हो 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 हो
क्लियर गरौँ, आउन्, अनि कि त्यहाँ पार्टीमा डिसाइड गरौँ, त्यो भिन्दै कुरा, मैले भन्ने कुरा होइन। तर बालेन शाहलाई तपाईँले प्रमिस गरिसकेको छ, त्यो प्रमिस गरे बापत बालेन शाह आएको छ पार्टीमा, उनको पार्टीमा then त केही पनि छैन, तर उसलाई तपाईँले ल्याउनु भएको छ, प्रमिस गरेर ल्याउनु भएको छ, बाचा गरेर।
हो। हो। हो, अनि हो,
उसको अनुहारबाट तपाईँको कमसेकम 30-35% भोट तपाईँको त्यहाँबाट आएको छ, बढेको छ।
बढ्या छ। हो। हो।
त्यसैले उसलाई अहिले नदिनु महाको घोर अन्याय हुन्छ, पाप हुन्छ, दिनै पर्छ, बालेन प्रधानमन्त्री बन्नै पर्छ। तर हामी नेपालीलाई डर के हो भनेदेखि अनुभव छैन, अनुभव छैन, धेरै ठुलो आशा पनि छ,
हो, के होला कसो होला भन्ने आशंका जन्म्यो। आशा पनि छ तर आशंका बढी भयो, कम आशा बढी।
आशंका धेरै भयो। किन ए बाबा नेपाल राष्ट्र हाँक्ने हो यो एउटा कुनै काठमाडौँको मेयर पद हाँक्ने होइन भनेदेखि के त सुन्नु त, एउटा पियोनको पदलाई, एउटा मामुली खरदारको पदलाई तपाईँले चाहिँ नि जाँच पास गर्नुपर्छ।
ओहो। हो।
यहाँ त मुलुक हाँक्नको लागि केही पनि पास गर्नु परेन। फेरि कमसेकम उठेर त जानुपर्छ नि पोलिटिक्समा त।
ओहो।
कुनै पार्टी हाँकेका छैन, कुनै आन्दोलन हाँकेका छैन, खुद त त्यो पनि त्यो पार्टीमा आयो, जुन पार्टीमा त्यहाँ वरिष्ठ नेताहरू छन्, उनले पार्टीलाई समाटे ल्याए, केही नभएर पार्टीलाई जो हर्क साम्पाङ जस्तो नयाँ पार्टी बनाए, 21 सिटसम्म ल्याए, तिनीहरू त्यसरी धान्दै गए।
फुत्त आयो मेयर भएर होइन। हो। हो। हो।
रवि लामिछाने जेलमा छ, उनले धान्दै गए, त्यो ग्रुपले गए। अब त्यस्तोमा चाहिँ एउटा मान्छे बाहिर पुट्ट आउँछ, प्रधानमन्त्री बन्छ। त्यो त अलिक अचम्मको कुरा भएको छ नि त। चाहिँ नि हामीले आशा त छ हेर्नुहोस्, तर आशंका धेरै पनि छ नि।
यहाँनिर डाक्टर साहब, जस्तो यहाँले अघि पनि शङ्का गर्नुभएको थियो अन्तर्वार्ताको क्रममा, अलिकति यिनीहरूको अब लुछाचुँडी होला, 182मा 14-15 जना मात्रै मन्त्री छान्नुपर्छ, एकदमै सकस होला यिनीहरूले भनिराख्दाखेरि आइतबार मात्रै सुशील कार्की नेतृत्वको सरकारले, अन्तरिम सरकारले भन्नाले मन्त्रीपरिषद बैठकले चाहिँ अहिलेकै गृहमन्त्री, अहिलेको वर्तमान गृहमन्त्री ओमप्रकाश अर्याललाई चाहिँ रिक्त रहेको राष्ट्रिय सभा सदस्यका लागि सिफारिस गर्ने निर्णय गर्यो।
हो,
अब उहाँले अब आफ्नै स्वकीय सचिव आदर्श श्रेष्ठलाई पनि प्रकृति संरक्षण कोषमा नियुक्त गर्ने त्यो निर्णय विवादित बन्यो, भले अहिले विरोध सुनिएको छैन, त्यसको अब निर्णयको दिन भोलिपल्टसम्म विरोध भएको थियो, अहिले अलि मत्थर भएको छ। तर यहाँनिर मैले भन्नु खोजेको चाहिँ जस्तो बालेन शाह प्रधानमन्त्री पनि बन्ने, उनकै सिफारिसमा बनेको गृहमन्त्री रमेश लेखक त अब राष्ट्रिय सभा सदस्य भइसकेपछि अब संविधानमा के छ भने गैर सांसद चाहिँ मन्त्री 6 महिनासम्म बन्न पाउने, त्यसपछि फेरि पुनर्नियुक्ति लिने, राजीनामा दिने, त्यो झन्झटिलो अवस्था अथवा त्यो व्यवस्था छ। त्यो हिसाबले गैर सांसद मन्त्री बन्न नपाउने हुनाले अथवा बने पनि 6 महिना मात्रै बन्न पाउने हुनाले उनलाई चाहिँ सांसद दिएपछि लगातार मन्त्री बन्न पाइयो होइन, निसन्देह निर्विवाद रूपमा निरन्तरता दिन पायो मन्त्रीमा। भनेपछि बालेन शाह आफू प्रधानमन्त्री बनेर गृहमन्त्री पनि ओमप्रकाश अर्याललाई निरन्तरता दिने जस्तो कुरा पनि अहिले चर्चामा आएको छ। त्यो हिसाबले भन्यो भने अहिले डिपी अर्याललाई गृहमन्त्री बनाउने चर्चा, उपप्रधान तथा गृहमन्त्री बनाउने चर्चा भइराख्दाखेरि ओमप्रकाश अर्यालले नै गृहमन्त्री बन्ने, बालेन शाह प्रधानमन्त्री बन्दाखेरि यो फ्याक्टरभित्र भन्नाले एउटा बालेन फ्याक्टर, एउटा रवि फ्याक्टर भनेर चर्चा हुने गर्छन्। यिनीहरूपछि अलिकति मतभेद सुरु हुन सक्ने सम्भावना कतिको देख्नु भएको छ यहाँले?
सम्भावना त स्योर छ। माने यो एउटा इस्यु मात्रै होइन, त्यहाँ त सुरु त भइहाल्छ। 182मा चाहिँ नि 15वटा मन्त्री दिनु छ बाबा, आखिरमा जितेर आएपछि सबैको आकाङ्क्षा मन्त्री नै बन्थ्यो हो नि।
हो।
फेरि अब उपमन्त्री कि त्यो राज्य मन्त्री नबन्ने अरे, सहायक मन्त्री पनि नबन्ने अरे।
उपप्रधान तथा गृहमन्त्री हो होइन। अहिले ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य बनाउनको लागि सिफारिस गर्नु भने कतै गृहमन्त्रीले निरन्तर दिन खोज्न चाह हो बालेन शाहले?
म त्यहाँ आउँदैछु, म ती त आउँदैछु नि। तपाईँले भन्नुभयो नि उनको के गडबडी हुन्छ, गडबडी त हुन्छ, स्योर हुन्छ, तर यो इस्युले मात्रै होइन, अरू ओभरअल इस्युमा गडबडी हुन्छ। तर मलाई के लाग्छ भनेदेखि यो ओमप्रकाश अर्याललाई जुन चाहिँ नि माथि सभामा लगे नि, मेरो शङ्का के छ भनेदेखि ऊ बालनको मान्छे, यो सरकार बालनकै, सुशीला कार्की बालनकै चाहिँ आशीर्वाद प्रधानमन्त्री बनेकी हुन्।
हो, राष्ट्रिय सभामा हो। हो हो।
जेनजीको नाम गरे पनि, जनताको नाम गरे पनि ऊ त बालनकै आशीर्वाद बनाएको छ। अहिले त बुझियो, अब आखिर सबै राष्ट्रसभाका सबै मन्त्रीहरू राष्ट्रसभामा सुरु पसेकै हुन् भनेदेखि बालन पनि पसेकै हो भन्दाखेरि यो सुशीला कार्की चाहिँ नि हेर्दाखेरि बालनकै आशीर्वादले भनेको बुझियो आखिरमा।
हो हो हो। हो हो हो। हो हो हो।
न हो, हेर्नुहोस्, बालन प्रधानमन्त्री हुने भइसक्यो। अब बालनलाई केही गरेर ओमप्रकाश अर्याललाई गृहमन्त्री बनाउनु नै छ, उनको आफ्नो पक्कडको मान्छे हो।
ए बनाउनकै लागि हो राष्ट्रिय सभामा सिफारिस गरेको हो।
सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस्, पक्कडको मान्छे आफ्नो हो भनेदेखि अब बालनले प्रधानमन्त्री बन्ने बित्तिकै उनलाई बनायो भने त त्यहाँ भ्रष्टाचार हुन्छ, त्यो होइन, पोलिटिक्स त्यो भ्रष्टाचार भइहाल्छ, नातावाद कृपावाद हुन्छ, अनि त्यहाँ त नेपोटिजम फेभरेटिजम आइहाल्छ।
हो ए हो हो। हो।
तब हुनसक्छ कि सुशीला कार्की मार्फत त्यहाँ कुराकानी मिलिकन सुशीला कार्कीले उनीहरू माथि पठाइदिने, अनि बालन आउँदाखेरि मैले गरे होइन, अघिल्लो सरकारले गरेको त त्यहाँ छ, अब हामी लिन सक्छौँ भनेर त्यो बालनलाई छुट दिनलाई गरे पो हो कि भने मलाई शङ्का त्यो परिरहेको छ मलाई।
ए हो।
यो सुशीला कार्की मैले के अहिले सुशीला कार्की जे गरे पनि निजी स्वार्थमा गरेको छन्, सुशीला कार्की प्रधानमन्त्री पनि निकै लोभ देखाएर गएको हुन्। अहिले पनि जे जे भएको छ अन्तिम अवस्थामा भन्दाखेरि पनि उनले उसलाई प्रकृति कोषको चिफ बनाइदिने, कुनै चाहिँ नि स्वकीय सचिवलाई कुनै उसको चाहिँ नि त्यो केपेबिलिटी नै छैन।
हो, स्वकीय सचिवलाई होइन, दुःखमा साध्य भएर गुण तिर्या भन्ने कुरा गर्छन्,
हो, त्यो त गर्न पाइएन। यो कुनै यो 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 वीरता बाँड्ने हो, यो जङ्गबहादुरले वीरता बाँड्ने हो यो, या चाहिँ नि पृथ्वीराज चाहिँ वीरता बाँड्ने हो।
सार्वजनिक पदमा गुण तिर्ने भनेर सौदाबाजी गर्न त मिल्दैन।
त्यो चाहिँ सुशीला कार्की त गर्न सक्ने चाहिँ काम गरेको छैन अहिले त, साँच्चै भन्नु त। त्यसैले यो मेरो विचारमा बालन शाह र यो सुशीला कार्की मिलेर चाहिँ नि कसरी गर्ने त भन्दाखेरि सबैजनाको सल्लाह अनुसार चाहिँ यो एउटा कुरा ओमप्रकाश अर्यालले त्यो क्याबिनेटबाट उनको यो पास भएको छ, उनले एक्सेप्ट गर्नुहुन्थ्यो भन्नै पर्थ्यो, हुँदैन। यो गऱ्यो भनेदेखि सुशीलाजी प्रधानमन्त्री तपाईँलाई पनि आँच आउँछ, बालनलाई पनि आँच आउँछ, मलाई पनि आँच आउँछ, यो गर्नु हुँदैन हामीले, यो त टोटल, यो त जेनजीको मुद्दाको त टोटल खिलाफ हो यो त भन्न सक्नु पर्थ्यो। किन भनिएन? किन भनेको के कमसेकम म त जान्न, तपाईँले पढाउनु भयो म जान्न,
होइन, अहिले गृहमन्त्री ओमप्रकाश अर्याल मात्रै रहेछन् जो चाहिँ चुनाव लडेन, उनी चाहिँ अलिकति नैतिकता रहेको सदाचारी छन् कि क्या हो भन्दा त उनी पनि राष्ट्रिय सभा सदस्य बन्नको लागि निर्वाचनमा सहभागी नभएको रहेछ भन्ने कुरा पोल त खुल्यो अहिले, होइन?
यो कुरा चाहिँ
सबैको लोभ स्वार्थ त रहेछ होइन यो मन्त्री परिषदमा।
सुशीला कार्कीदेखि
सुशीला कार्कीलाई पनि राष्ट्रपति बनाउँछन् भनिरहेको छन् त मान्छेहरूले।
सुशीला कार्की पनि प्रधानमन्त्री पनि लोभै रहेछ, अब राष्ट्रपति पनि उनको लोभै हो स्योरली। अब हामीलाई भन्नु छ प्रधानमन्त्री त डेफिनेटली ट्राई गरेकै हो, ल यो बताइन्छ होला, तर राष्ट्रपति पनि महाराज आँखा चाहिँ परेको चाहिँ छ, डेफिनेटली परेको छ। कि महावीर पुनले बोलिसके, सुशीला कार्की त प्रधानमन्त्री उनले राष्ट्रपति बनाउनुपर्छ, उनले बोलिसके, अब उनी मन्त्री पनि थिए, उनी चाहिँ राष्ट्रपति, उनी राष्ट्रपति हुन्, किनभने उनले चाहिँ उनले राष्ट्रपति जिताइदिएछ होइन र, उनले राष्ट्रपति क्यान्डिडेट झिकेर उनले जिताइदिएछ। त्यसैले यो सबै चलखेल भएको छ, सबै अहिले राष्ट्र स्वतन्त्र पार्टीकै भित्रभित्रबाट भएको चाहिँ बुझिन्छ कि। त्यसैले राष्ट्र स्वतन्त्र जित्न जित्यो, भयङ्कर जित्यो। त यसो अहिले अब बिस्तारै केलाउँदै जाँदाखेरि त मन्त्री पनि उनैको, प्रधानमन्त्री पनि उनैको, जेनजीको नाम त जेनजीको नाम त जेनजी त कतै पनि छैन, मुद्दा पनि केही ल्याएको छैन भन्दाखेरि त माने धेरै कुरा आउँछ। यत्रो जित भएको छ, माने यो त्यो केबाट यत्रो जित भयो त भनेको सरकार पनि आफ्नै, अब
कतै धाँधली भयो डाक्टर साहब यो चुनावमा, अलिकति शङ्का चाहिँ लाग्छ?
कसले होइन शङ्का त लाग्दैन, अब सरकार आफ्नै रहेछ, चुनाव गराउने उनी नै भन्नुहोस् न।
हो।
र फेरि अरू पार्टीहरूले चाहिँ नि होइन, अब ओलीले चाहिँ नि चुनावमा नजाऊ भनेर भनेको थियो, कङ्ग्रेस पनि झुल बनाएको थियो, त राष्ट्रपति त गर्नै पर्छ त्यो भने पनि थियो, भने किन त यस्तो भन्दाखेरि त सरकार आफ्नै।
हो हो।
सो मैले हेर्दाखेरि अहिले कता कता के जित त भयङ्कर भयो। म यो अहिले धाँधलीवाद त भन्नै सकिँदैन, धाँधलीवाद त भन्न पनि हुँदैन, भन्न हुन पनि हुँदैन, भन्न सुहाउँदो पनि सुहाउँदैन, तर पछि कुरा त उठ्छ किनभने आफ्नै सरकार रहेछ यिनको, आफ्नो यत्रो जित भएको छ, क्वेसन कहाँ उठ्यो कि चाहिँ नि फेरि यत्र चाहिँ यो आलोचित व्यापारीहरूसँग लेनदेन भइरहेको छ, कहाँबाट त्यस्तो गएको छ भनेदेखि चाहिँ त पैसा कहाँबाट यत्रो जितको लागि एक एक सांसद जित त करोडौँ रुपियाँ लाग्छ, करोडौँ।
हो। उठ्छ होइन। हो। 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 महँगो होटलमा कार्यक्रम गरेका छन्। तर रवि लामिछानेले हेर्नुहोस् त भने फेरि भन्नाले तपाईँहरूको सांसदको काम भएन, बैठक भएन भने गाउँतिर म भेट्न चाहन्छु, कुनै महँगो रेस्टुरेन्ट होटलमा म भेट्न चाहदिनँ भनेर उनले कुरा गरे, तर त्यही महँगो होटलमा उनी कार्यक्रम गरिरहेको थिए।
त्यही त्यसरी त्यही कम्पेरिजन अब हर्क साम्पाङको हेर्नुहोस्, उनको हेर्नुहोस्, फरक छ नि त। होइन अब यिनले चाहिँ नि पाए बधाई छ, शुभकामना पनि छ, तर आशंका धेरै छ। अब कसरी अगाडि बढ्ला मुलुक भने अनुभवहीन प्रधानमन्त्री, मधेस वाइप्ड आउट छ, अपोजिसन छैन पार्लियामेन्टमा, यिनको मद भयङ्कर अब घमण्ड हुन्छ हुन्छ, दुई तिहाईको ल्याएका छन्, पहिलोचोटि यस्तो आएको भन्दाखेरि त माने धेरै कुरा चाहिँ यहाँ के होला भन्ने चाहिँ नि माने अब त भयो भन्नुभन्दा के होला भन्ने डर भयो क्या हामीलाई।
हो। भनेपछि यो सरकार के बालेन शाहले नेतृत्व गर्दै गर्दाखेरि यो सरकार त्यसो भए अपेक्षा धेरै भए हुनाले यो लामो जान सक्दैन डाक्टर साहब?
न त्यो भन त्यसरी नभन्नु, अहिले यत्रो आलोचना नगर्नु। हामी के बधाई छ, गरौँ, शुभकामना छ, तर कस्तो भयो गर्नु सबैले बल दिने हो, तर मनमा के हुन्छ भनेदेखि ए ल अब यस्तो अब जितेर आएछन्, यी त नयाँ हुन्, पुराना कुहिएकालाई हटाए, अब त भयो, अब भयो भन्ने त्यो मनमा हुनुपर्ने ठाउँमा अब के होला भन्ने आयो कि कुरा त्यो पो हो।
हो, हामी त बल दिने हो, गरोस् भनेर हैँसेमा होस्टे गर्ने हो। हो। ओहो हजुर, यहाँनिर अब अन्तिममा बिहिबार बिहानै नेपाली कङ्ग्रेसका सभापति पदबाट गगन थापाले राजीनामा दिए। आज केन्द्रीय कार्य समितिको बैठक सायद बस्दैछन् केही घन्टा पछाडि।
तपाईँको यो अन्तर्वार्ता हाल्दा बैठक बसिरहेको हुनसक्छ, त्यो केन्द्रीय कार्य समिति बैठकले पनि उनको राजीनामा स्वीकृत गर्नु पर्ला। कसरी हेर्नुभयो, युवा पुस्ता आयो, गगन थापा जहाँ गयो त्यहीँ रवि बालेनको पछाडि जसरी झुन्ड अथवा भनौँ न मान्छेहरूको आकर्षण देखिन्थ्यो, त्यस्तै चुनाव अगाडि गगन थापा पछाडि पनि मान्छेहरू आएका थिए, भिड त्यस्तै बटुलिन्थ्यो, देखिन्थ्यो, जम्मा हुन्थ्यो। तर उनी नराम्रोसँग पराजय बेहोरे होइन, सर्लाही 4बाट राज्यसभाको उम्मेदवार डाक्टर अमरेश कुमार सिंहसँग। अहिले उनले अब 2-3 महिना नहुँदै पार्टीको सभापति पदबाट पनि राजीनामा दिए। तर केन्द्रीय कार्य समितिले स्वीकृत गरेन भने राजीनामा अथवा त्यो अस्वीकृत हुन पनि सक्छ अथवा उनको पद यथावत बस्न पनि सक्छ। तर उनले जुन ढङ्गले राजीनामा दिए नि, यसलाई कसरी हेर्ने हामीले?
पहिले कुरो हारेको कुरा गरौँ। त्यहाँ हारेकोमा चाहिँ एउटा फ्याक्टर सुनामी हो, घन्टीको सुनामी हो।
हो, हुइमा आयो होइन,
अर्को फ्याक्टर मलाई लाग्छ, मलाई पक्का विश्वास छ कि अन्तर्घात भएको छ उनको, डेफिनेटली उनको चाहिँ नि यो संस्थापक पक्षहरूले उनले चाहिँ नि रवि लामिछाने माने यो गगन थापा उनको लागि आँखामा कसिङ्गर बनेको थियो, हार्नै नहुने।
ए अन्तर्घात भयो। हो, हार्न चाहिँ नहुने मान्छे होइन डाक्टर साहब गगन थापा तपाईँको दृष्टिकोणमा?
कङ्ग्रेसको लागि पनि कङ्ग्रेसको शुद्धिकरण अवस्थामा अहिले कङ्ग्रेस बल्ल बल्ल फेरि जनताको नजरमा अलिकति इज्जत कमाउने लागेको बेलामा चाहिँ नि गगन थापा हार्नै नहुने, तर उनलाई हराइएको छ जस्तो मलाई लाग्छ। किनभने त्यहाँभित्र डेफिनेटली पैसा सैसा जे दिएर भए पनि त्यहाँ हराइए, सुनामी त एक थियो फ्याक्टर, तर अर्को चाहिँ नि मलाई अन्तर्घात भएको छ, डेफिनेटली मलाई विश्वास छ।
ओहो,
नत्र त्यसै गगन थापा हार्ने जाने पक्ष मान्छे होइन। ओके, अब हारेपछि के भयो, कङ्ग्रेस कमजोर भयो।
ओहो,
किनभने यिनले ठुलो हिम्मत गरेर गगन मात्रै नभनौँ, गगन पुरा समूह जुन थियो विश्व प्रकाश लगायत सबैले ठुलो हिम्मत गरेर देउवाहरूलाई निकालेर पठाए, ठुलो चाहिँ बल लगाएर गरे।
ओहो,
अब धेरै अबेर भयो। यिनले एक वर्ष अगाडि गराएपछि त्यो नयाँ इमेज लिएर जनतामा जान सक्थे, त्यो गर्न पाएनन्, 2 महिना मात्रै पाए।
ओहो, हो,
त्यो नलिँदा हुँदाखेरि जनताले मन मेकअप गरिसकेको थियो कि हामी घन्टीलाई दिने, अब रुखलाई नदिने, त्यो अब त्यो फर्काउने चाहिँ उनीहरूले चान्स पाएनन् के।
हो, हो,
तर अब समय धेरै कम भयो नि, मैले पहिले इलेक्सन अगाडि मैले भनिसकेको थिएँ न।
समय कम भयो होइन? हो, हो, हो,
अब गगन थापा राजीनामा दियो, ठुलो चाहिँ नैतिकता देखायो, तर गगन थापाको राजीनामा कङ्ग्रेस अहिलेको नयाँ वर्किङ कमिटीले कुनै हालमा एक्सेप्ट गर्नु हुँदैन, किनभने म्याक्सिमम हारेका छन्।
ए हो,
गगन मात्रै हारे, शेखर जिताएदेखि त माने यो होहल्ला भइसक्यो त्यहाँ, तर सबै हारेका छन्।
हो,
भनेपछि अब हारेका चाहिँ के आपत्ति छैन, गगन मात्रै हारेको भएदेखि त्यहाँ उसले त्यहाँ बस्ने अधिकार थिएन।
हो,
मैले भनेको थिएँ पार्टी शुद्धिकरण गरेको मान्छे उसले जित्नै पर्छ, जितेन भनेदेखि उसको त्यो बल, नैतिक बल जान्छ।
हो, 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 कमजोर हुन्छ होइन?
तर यहाँ लक्कीली के भयो, गगनको साथमा शेखर पनि हार्यो, अरू पनि हारे।
हो,
त्यसै अब कङ्ग्रेस चाहिँ उनको कङ्ग्रेस वर्किङ कमिटीले उनको यो पद राजीनामा स्वीकार गर्नु हुँदैन, किनभनेदेखि त्यो समूह एक ढिका भएर त्यो पुराना चाहिँ जो कुहिएका त्यो संस्थापकहरू फेरि फर्केर आउनु दिने भएन, या उनको समर्थकलाई फर्केर आउनु दिने भएन।
हो,
फेरि नत्र कङ्ग्रेस त खत्तम भयो नि त, अहिले खत्तम भइसकेको छ। त्यही भएर यिनीहरूले के आशा पलाएका छन्, यिनले अब शुद्धिकरण भएर अगाडि बढेर अर्को 5 वर्षमा अगाडि बढ्यो भने केही गर्ला भन्ने आशा छ हामीलाई।
हो,
किन कङ्ग्रेस नभएदेखि नेपाल डेमोक्रेसी खत्तम हुन्छ, कङ्ग्रेस त चाहिन्छ चाहिन्छ हामीलाई, डेमोक्रेसी खत्तम हुन्छ। तर अहिले गगन थापा पन्छिन पर्यो, अहिले राजीनामा स्वीकृति भयो, अरू पनि हारेकै छन् भने संस्थापक पक्ष आउँछ भित्रै
मान्छे राजनीति जस्तो अहिले खालि वृद्ध नेताहरूले मात्रै कब्जा गर्यो नेतृत्व भनिराख्दाखेरि युवा पुस्ताको आशा र चाहना भनेको पनि नेतृत्व हस्तान्तरण पुस्तान्तरणको त्यो माग थियो। त्यो माग सम्बोधन गर्नको लागि पनि आजको केन्द्रीय कार्य समिति बैठकले गगन थापाको राजीनामा स्वीकृत गर्नु हुँदैन। तपाईँको विषय यो होइन?
गर्न हुँदैन। कङ्ग्रेस बचाउनको लागि, युवाहरूले क्याप्चर गर्नको लागि, युवाहरूले अगाडि बढ्नको लागि जतिसुकै जनताबाट हारे पनि कङ्ग्रेसभित्र उनीहरूले त्यहाँ त्यो एक ढिका भएर बस्नुपर्छ। पुराना कुहिएका चाहिँ नेता, आफ्ना नेताहरू चाहिँ उनका आसेपासेहरूले फेरि कङ्ग्रेस क्याप्चर गर्यो भनेदेखि त्यो कङ्ग्रेस अनि कम्प्लिटली डुबेर गयो, सिद्धियो, समाप्त भनेर तिलाञ्जली दिए हुन्छ। तर यिनको समूहले फेरि जितेर आयो भने चलाउन पाए, शुद्धिकरणको यो उसलाई अगाडि बढाउन पाए, जनतामा फेरि जान पाए भनेदेखि राम्रो हुन्थ्यो र कङ्ग्रेस फेरि बस्थ्यो, रुखलाई फेरि जाने छारी दिन सक्थ्यो। अब त्यसको लागि कङ्ग्रेस वर्किङ कमिटीले अहिले यो गगन थापाको राजीनामा स्वीकार गर्नै हुँदैन, गर्यो भनेदेखि कङ्ग्रेस डुब्यो।
तर उनको जस्तो चुनाव अगाडि जस्तो अब सम्पत्ति छानबिन र भ्रष्टाचारको छानबिन चाहिँ म पार्टीको पूर्व सभापति शेरबहादुर देउवा मार्फत शेरबहादुर देउवाबाट सुरु गर्छु भनेर गगन थापाले अभिव्यक्ति दिएका थिए नि, त्यो अभिव्यक्ति र पार्टीभित्रै अन्तर्घातका कारण पनि उनी पराजय भए हुन्।
उनले अब यसो उनले अन्तर्घात त भएको छ, अन्तर्घात भए
तर त्यसरी शेरबहादुर देउवाबाटै म छानबिन गर्छु भन्नु कतिको जायज कुरा हो उनले?
उनले भने अर्थ के थियो भने जितेर आइन्छ, आएपछि सरकार हाम्रो हुन्छ अनि छानबिन गर्नु भने हो त्यो।
हो।
अब सरकारमा नगइकन छानबिन गर्न सकिँदैन हेर्नुहोस्।
हजुर।
त्यसैले उनले भने अर्थ चाहिँ त्यो थियो, अनफोर्चुनेटली केही पनि भएन।
हो। हो।
त यो त पक्का चाहिँ देउवाहरू त करप्ट हुने, कम्प्लिट करप्ट हुने, त्यो कुहिएका नेताहरू त करप्ट त पुरै करप्सन थियो त्यहाँ।
हो। हो।
त्यसैले तर फेरि तिनीहरू हाबी हो। अहिले गगनको यो राजीनामा स्वीकृति भयो भने उनको यो समूह नै कमजोर हुन्छ, फेरि पुराना हाबी हुन्छ अनि कङ्ग्रेस डुब्छ।
हो। हो। हो।
त्यसैले र नेपालले फेरि कङ्ग्रेस चाहिन्छ।
हो।
त्यही कङ्ग्रेसलाई बचाउनुको लागि पनि अहिले गगन थापाको राजीनामा स्वीकृति गर्न हुँदैन। तिनको त्यो समूह नै बलियो भएर गगन एक्लै होइन, गगन त पुरा समूह जति हारे पनि त्यो युवाहरूले चाहिँ नि त्यो कङ्ग्रेसलाई एक ढिका राखेर चाहिँ नि शुद्धिकरणमा यति पनि आँच आउनु दिनु हुँदैन।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद डाक्टर साहब।
Thank you.